आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
कमजोरहरूलाई सहयोग गर्नुहोस्। जय मसीह। आज बिहिबार डिसेम्बर 11 तारिक मङ्सिर 25 गते। आजको बाइबली खण्ड प्रेरितको पुस्तक 20 अध्यायको 35 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, प्रभु येशूको वचन याद राख्नुहोस्। कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। बेलायती प्रधानमन्त्री विलियम ग्ल्याडस्टोनले आफ्नो राजनैतिक जीवनको एउटा सबैभन्दा ठूलो संकटको सामना गरिरहँदा उनी एक बिहान 2 बजे भाषण लेख्न बसे। उक्त भाषणले उनलाई भोलिपल्ट संसदमा राजनीतिक विजय हासिल गर्न मद्दत गर्ने थियो भन्ने उनको आशा थियो। त्यही घडीमा मर्नै लागेको बच्चाकी आमाले उनको घरमा बत्ती बालिरहेकी देखिन् र उनको ढोका ढकढकाइन्। आमाले उनलाई आफ्नो छोराका लागि आशा र खुसीको सन्देश लिएर आउन आग्रह गरिन्। कुनै हिचकिचाट बिना ग्ल्याडस्टोनले आफ्नो आधा समाप्त भाषण टेबुलमा छोडी बाँकी रात बच्चासँगै बिताए। उनले मर्नु अघि बच्चालाई ख्रिस्टमा डोर्याए। बिहानको उज्यालो छिप्पिँदै गर्दा उनी आफ्नो अध्ययनमा फर्किए अनि आत्मविश्वास, शान्ति र शक्तिको मुस्कानका साथ आफ्नो दिनको सामना गरे। त्यस बिहान पछि उनले एक साथीलाई भने, म आज संसारको सबैभन्दा खुसी मानिस हुँ, किन भनेर सोद्धा उनले जवाफ दिए कि अघिल्लो रात उनलाई आफ्नो प्रभुको नाममा एउटा बच्चाको सेवा गर्न अनुमति मिलेको थियो। त्यही दिनको पछिल्लो घडीमा ग्ल्याडस्टोनले यस्तो भाषण दिए जसलाई धेरैले उनको जीवनकै सबैभन्दा ठूलो भाषण ठान्छन्। संसद उनको पक्षमा आयो र उनको उद्देश्य सफल भयो। केही दुई घटना सम्बन्धित थिए भन्ने कुरा ग्ल्याडस्टोन विश्वस्त थिए। एफिससको मण्डलीका अगुवाहरूलाई अन्तिम पटक विदाई गर्नु अघि पावलले तिनीहरूलाई भने, मैले सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्। कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। तपाई जस्तो सुकै उच्च पदमा हुनुभए तापनि कमजोर व्यक्तिलाई सहयोग गर्न तयार हुनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।